संस्कृतमा भक्तपुर भन्नाले भक्तहरूको सहर हो भनेर बुझिन्छ। न्यातापोला नेपालको भक्तपुरको मध्यभागमा अवस्थित सबैभन्दा अग्लो प्यागोडा शैलीको मन्दिर हो। 33 मिटर वा 108.26 फिटको उचाइमा पुगेर न्यातापोला मन्दिरले भक्तपुरको क्षितिजमा प्रभुत्व जमाउँछ र त्यहाँको सबैभन्दा अग्लो स्मारक हो। सम्पूर्ण काठमाडौँ उपत्यकामा रहेका दुईवटा 5 तहको प्यागोडामध्ये एउटा हो र अर्को ललितपुर पाटनको कुम्भेश्वर मन्दिर हो। न्यातापोला नामको अर्थ नै 5 स्तरीय हुन्छ, जहाँ न्याताको अर्थ 5 र पोलाको अर्थ नेवारी भाषामा स्तरीय हुन्छ। 5 तलाको पवित्र मन्दिर भएकाले मानिसहरूले यसलाई न्यातापोला देग भन्ने गर्छन्। न्यातापोलासँगै 5 तल्ले मन्दिर पनि भनिन्छ। यहाँ नेपाली भाषामा बोल्नेले यसलाई 5 तल्ले मन्दिर र नेवार भाषामा बोल्नेले न्यातापोला भन्ने गर्छन्। न्यातापोलाका ती 5 तह क्रमशः पृथ्वी, जल, अग्नि, वायु र आकाशका प्रतीक हुन् भन्ने जनविश्वास छ। यो मन्दिर देवी सिद्धिलक्ष्मीलाई समर्पित छ, जसलाई एक शक्तिशाली तान्त्रिक देवी मानिन्छ। यो एक शक्तिशाली तान्त्रिक देवता भएकाले यस मन्दिरमा साधारण मानिसहरूलाई प्रवेश गर्न दिइँदैन। त्यसैले पुजारी बाहेक अरू कसैलाई पनि देवता कस्तो देखिन्छ भन्ने थाहा छैन। देवी सिद्धिलक्ष्मी तान्त्रिक देवतामा शीर्ष स्थानमा छिन् र फलस्वरूप उनको प्राथमिक रूपलाई जनताबाट गोप्य राखिएको छ। मन्दिरमा कर्मचार्य पुजारीलाई मात्र प्रवेश गर्न दिइन्छ। न्यातापोलाबारे अध्ययनले कालो ढुङ्गामा कुँदिएको सिद्धिलक्ष्मीको मूर्ति 9 फिट अग्लो रहेको बताइएको छ। त्यो मूर्तिको 9वटा टाउको छ र 3 तह पङ्क्तिमा छ। पहिलो पङ्क्तिमा 5वटा टाउको छ र यसलाई चण्डी भद्रकाली भनिन्छ। त्यसैगरी 3वटा टाउको भएको दोस्रो पङ्क्तिलाई प्रत्यङ्गसर गिरा भनिन्छ। शीर्ष मुहासेलाई सिद्धिलक्ष्मी भनिन्छ। यो विशाल र डरलाग्दो मूर्तिमा 9 जोडी हातहरू छन्। साथै मूर्तिको दुवै छेउमा महाकाल भैरव र मसान भैरवका दुईवटा मूर्ति छन्। न्यातापोलामा 5वटा स्तम्भ छन्, जहाँ प्रत्येक स्तम्भमा एक जोडी ढुङ्गाको चित्रहरू छन्। भनिन्छ कि उनीहरू देवी सिद्धिलक्ष्मीका रक्षक हुन्। स्तम्भको तलदेखि माथिसम्म पहलवान, हात्ती, सिंह, ग्रिफिन र सिंहनी र बैगिनी नामका दुई देवीहरूको ढुङ्गाको मूर्ति छ। तिनीहरू सबै तिनीहरूका शक्ति अनुसार राखिएका छन्। जय र प्रताप नामक पहिलो दुई पहलवान सामान्य मानिसभन्दा 10 गुणा बलियो भएको बताइएको छ। यसैसँग ती पहलवानभन्दा 10 गुणा बलियो प्रजाति मानिने हात्तीलाई माथि राखिएको छ। यस्तो अनुपातसँग रक्षक मूर्तिहरू राखिएको छ। यस मन्दिरको निर्माण राजा भूपतिन्द्र मल्लले आदेश दिएका थिए र नेपाल सम्बत 822 कार्तिक शुद्धि तृतीय बिहिबारको दिन सम्पन्न भएको थियो। अर्थात् सन् 1702 सम्ममा न्यातापोला मन्दिर यति छिटो अवधिमा बनेको थियो कि यसको चुचुरो राख्न लगायत संरचना खन्ने काम सम्पन्न गर्न 214 दिन मात्र लागेको थियो। संरक्षक बनाउन प्रयोग हुने ढुङ्गाहरू चोभारका थिए। कुनै समय भैरवले आफ्नो स्वभावका कारण स्थानीयहरूलाई दुःख दिने गरेको पुरानो कथामा उल्लेख छ। त्यसैले भैरवलाई नियन्त्रण र शान्त गर्न न्यातापोला मन्दिर निर्माण गर्ने निर्णय गरियो। मन्दिरको निर्माण भक्तपुर राज्यका मल्ल वंशका राजा भूपतिन्द्र मल्लको शासनकालमा भएको हो, जसले सन् 1696देखि 1722सम्म शासन गरेको थियो। 18औं शताब्दीको प्रारम्भमा तौमडी स्क्वायरमा पहिले नै भैरवनाथ मन्दिरको दक्षिण पूर्व सिमाना थियो। राजा भूपतिन्द्र मल्ल आकाश भैरव क्रोधित भएको खबरले सबै प्रकारको समस्याहरू निम्त्याएपछि चिन्तित भएको मौखिक परम्पराले श्रेय दिन्छ। उनलाई वा उनको सल्लाहकारले महिला देवताको लागि समर्पित मन्दिरको निर्माणले भैरवको बाहरी पुरुष उपस्थितिलाई सन्तुलनमा हुन ठाने। हिन्दू विनाशका देवता भगवान भैरवले समाजमा तबाही मचाइरहेको दिनहरू कथाले बताउँछ। तौमडी चोकमा भैरवको मन्दिर पहिलेदेखि थियो। भैरवको विनाशकारी व्यवहारको प्रतिरोध गर्न राजाले देवी पार्वतीलाई बोलाउने निर्णय गरे। त्यसपछि पार्वतीले सिद्धिलक्ष्मीको रूप धारण गरे र भैरवलाई आफ्नो हातमा बोके। त्यसैले राजा भूपतिन्द्र मल्लले भैरव मन्दिर अगाडि सिद्धिलक्ष्मी वा पार्वतीको सम्मानमा अझ शक्तिशाली मन्दिर निर्माण गर्न आदेश दिए। यसबाहेक यो मन्दिर साइज्मिक टेम्प्लेटबाट बनेको छ। सायद यही कारणले गर्दा यो मन्दिर अस्तित्वमा आएपछि आजसम्म आएका सबै भूकम्पबाट बचेको छ। सन् 1835 वा विक्रम सम्वत 1891को भूकम्पबाट सुरु भएको न्यातापोलालाई त्यति बेला पनि त्यति असर परेको थिएन।
तब न्यातापोला 131 वर्ष पुरानो थियो। त्यसपछि 1934 इस्वी वा 1990 विक्रम सम्वतको भूकम्प आयो, जसले निश्चित रूपमा मन्दिरको माथिल्लो तहलाई क्षति पुर्यायो। तर न्यातापोलाको निकटको मन्दिर अर्थात् भैरवनाथ मन्दिर भूकम्पले जरा उडायो। मन्दिर त्यति बेला 230 वर्ष पुरानो थियो, जुन बेला बेलामा राजा त्रिभुवनले मर्मत गरेका थिए। त्यसपछि सन् 1989 वा विक्रम सम्वत 2045 को भूकम्प गएको थियो। यसले मन्दिरमा केही सानो क्षति ल्यायो जुन नगण्य थियो। त्यसपछि सन् 1989 वा विक्रम सम्वत 2045 को भूकम्प गएको थियो। यसले मन्दिरमा केही सानो क्षति ल्यायो जुन नगण्य थियो। सन् 1997मा भक्तपुर नगरपालिकाले करिब 9 महिनाको अवधिमा जीर्णोद्धार गरेको थियो। दुर्भाग्यवश सन् 2015 वा विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले पनि यस न्यातापोलालाई धेरै असर गरेन। यो साधारण मानिसको लागि नखुल्ने भएकोले यो मन्दिर खोल्ने घटना विरलै हुने गरेको छ। एकपटक असार शुक्ल परेवा तिथिमा सोही मितिमा बोका बलि दिइन्छ। यसको साथमा एक प्रतीकात्मक झन्डा यसको शिखरमा राखिएको हुन्छ। अवल जातिका मानिसहरूले यो काम गर्छन्। धन्यवाद।